खोटाङको लालुपाते बहुउद्देश्यीय सहकारीमा बचतकर्ताहरूले जम्मा गरेको रकम अपचलन गरी बचत डुबेको भन्दै परेको उजुरी मिलापत्र भएको छ। सहकारीबाट रकम पाएको भन्दै बचतकर्ताहरूले अदालतमा कागजात गरिदिएपछि असार 26 गते मुद्दा मिलापत्र भएको हो। मिलापत्रपछि पक्राउ परेका 4 जना छुटेका छन्। सहकारीका तत्कालीन अध्यक्ष अनिल जोशीका भाइ सुनिल जोशी, उनकी श्रीमती रविना जोशी श्रेष्ठ, प्रबन्धक रुकु जोशी र जसुता पौडेल छुटेका हुन्। शौर्य एयरलाइन्सका क्याप्टेनसहित रहेका सुनिल, उनकी श्रीमती रविना, प्रबन्धक जोशी र ऋणी जसुता पौडेल जिल्ला अदालत खोटाङका तत्कालीन न्यायाधीश सुभाष बाबु गिरीको आदेशले 2080 मङ्सिर 21 गते पूर्वपक्षका लागि कारागार चलान भएका थिए। उनीहरूलाई असार 26 गते नै छाडिएको प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताए। उनीहरूमध्ये सुनिल र उनकी श्रीमती रविनालाई 2080 असोज 13 गते काठमाडौँ स्थित घरबाट पक्राउ गरिएको थियो। पोखराकी जसुतालाई 2080 कार्तिक 15 गते चितवनबाट र प्रबन्धक जोशीलाई 2080 असोज 17 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। तत्कालीन अध्यक्ष जोशीको मिलेमत्तोमा सहकारीको रकम अपचलन गरी बचत डुबाएको भन्दै उनीहरू विरुद्ध सहकारी सञ्चालक समितिले 2080 फागुन 2 गते प्रहरीमा उजुरी दिएको थियो। त्यसैको आधारमा उनीहरू पक्राउ परेका हुन्। सहकारीका तत्कालीन अध्यक्ष जोशीको कोभिड-19को संक्रमणका कारण 2078 वैशाख 15 गते पोखरामा निधन भएको थियो। उनको निधनपछि निक्षेपकर्ताहरू निक्षेप रकम फिर्ता माग्न जाँदा सञ्चालक समितिका पदाधिकारी तथा सरकारवालाले सहकारीको कारोबार तथा हिसाब हेर्ने क्रममा निक्षेप फिर्ता गर्ने मौज्दात रकम नदेखिएपछि बचत अपचलन भएको विषय खुलासा भएको थियो। तत्कालीन अध्यक्ष जोशीले आफू खुसी सहकारीबाट ऋणीलाई 25,000देखि 99 लाखसम्म ऋण दिएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। यो प्रकरणमा पक्राउ परेका सहित 26 जना विरुद्धको मुद्दा समेत मिलापत्रमा टुङ्गाइएको जिल्ला अदालत खोटाङका श्रेष्ठदार सीताराम खड्काले बताए। यो प्रकरणमा 2080 कार्तिक 12 गते पक्राउ परेका सहकारीका लेखा समिति संयोजक प्रितम श्रेष्ठ र कोषाध्यक्ष रमा शाक्य 10-10 लाख, उपाध्यक्ष अर्जुन चौलागाई र सचिव मनोज राई 5-5 लाख धरौटीमा गत मङ्सिर 21 गते छुटेका थिए। उक्त मुद्दामा अदालतबाट 10 लाख धरौटी तोकिए पनि बुझाउन नसक्दा कारागार चलान भएकी लेखापाल सुमना राई 4 महिनापछि अदालतले तोकेको धरौटी रकम बुझाएर छुटेकी थिइन्। सहकारीको नाममा हलेसीमा 48 लाखमा खरिद गरिएको 6 रोपनी 3 आना 1 पैसा 1 दाम जग्गा तत्कालीन अध्यक्ष जोशीको भाइ क्याप्टेन सुनिलको नाममा पास गरेको पाइएको प्रहरी अनुसन्धानले देखाएको छ। सहकारीको नाममा जग्गा किन्ने निर्णय गरे पनि तत्कालीन अध्यक्ष जोशीको मिलेमत्तोमा व्यक्तिको नाममा पास गरेको पाइएको हो। तत्कालीन अध्यक्षको मिलेमत्तोमा तत्कालीन प्रबन्धक जोशीको नाममा खरिद गरिएको बामराङको 16 रोपनी जग्गा सहकारीको नाममा ल्याइएको छ। प्रहरीको प्रतिवेदन अनुसार बचतकर्ताले जम्मा गरेको 4,90,97,393 रुपैयाँ सञ्चालक समितिले फिर्ता गर्नुपर्ने देखिएको थियो। सहकारी ठगी प्रकरणमा प्रहरीले चलाएको मुद्दाले पीडितले न्याय पाएको प्रहरी नायब उपरीक्षक खड्काको भनाइ छ।